जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। तपाईहरु सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईलाई यस्तो विषय लिएर आएको छु, एउटा यस्तो राशिको अनौठो कथा जसको सोच, स्वभाव र भाग्य अरू सबैभन्दा फरक छ। त्यो हो कुम्भ राशि, जसलाई कर्मको प्रहरी, ज्ञानको भण्डार र भविष्यको सोच्ने मान्छे भनिन्छ। तर सुरुमा एउटा कुरा अवश्य सोच्नुहोस्, तपाई कुन राशि हुनुहुन्छ? के तपाई आफ्नो राशिको वास्तविक स्वरूप चिन्नुहुन्छ? अनि कुन राशिको जीवन यात्रा सुन्न चाहनुहुन्छ? अर्थात् आउने आगामी भिडियोमा कमेन्टमा आफ्नो राशि अवश्य लेख्नुहोस्। कुम्भ राशि ज्योतिष शास्त्र अनुसार 11औं राशि हो। यसका स्वामी ग्रह हुन् शनि देवता, न्यायका देवता अर्थात् कर्मका शासक, वायु तत्व अन्तर्गत पर्ने राशि हो। स्थिर भन्नाले मनले सोचिसकेपछि अडिग रहने तर सोच बदल्न सक्ने गहिरो बुद्धि सँगसँगै शनि ग्रह भनेको कर्मका मालिक, त्यसैले कुम्भ राशिको जीवन पनि कर्म, संघर्ष र फलको अद्भुत चक्रसँग जोडिएको हुन्छ। जब कुम्भ राशिको जातक जन्मिन्छ, त्यो बच्चा देख्दा सबैलाई लाग्छ यो त शान्त छ, कोमल छ, सधैँ मृदभाषी होला, तर त्यस्तो हुँदैन। यो बच्चा जस्तो देखिन्छ त्यस्तो हुँदैन। कहिले हाँस्ने, कहिले गम्भीर हुने, कहिले उदास, यसको मुड सागर जस्तै परिवर्तनशील हुन्छ। बाल्यकालदेखि नै यी बच्चाहरू जिद्दी, जिज्ञासु र अबोध रूपमा गहिरो सोच्ने हुन्छन्। उनीहरू अरू जस्तै सबैसँग घुलमिल ढिला हुन्छन्, तर जोसँग मिल्छन्, जोसँग घुलमिल हुन्छन्, त्योसँग सम्बन्ध आत्मादेखि नै जोड्छन्। त्यसैले कुम्भ राशिको बच्चालाई रोक्ने प्रयास कसैले गर्छ भने त्यो अझ बढी गर्न चाहन्छ। यो जिद्दीपन जीवनभर रहने एक प्रकारको गुण हो। अब विद्यालय जीवनको कुरा गरौँ। स्कुलको सुरुवातमा कुम्भ राशिका बालकहरू शान्त, इन्ट्रोभर्ट देखिन्छन्, तर केही वर्षमै उनीहरूको वास्तविक स्वरूप प्रकट हुन्छ। ती तीक्ष्ण बुद्धिका धनी, गहिरो अवलोकन गर्ने र हरेक कुराको कारण खोज्ने। शिक्षकहरू सुरुमा सोच्छन् यो बच्चा त धेरै शान्त छ, तर पछि थाहा पाउँछन् यो त कक्षा नै चलाउने शक्ति राख्छ। कुम्भ राशिका विद्यार्थीहरू फोकस भएका बेला एकदमै गहिरो अध्ययन गर्छन्, तर कहिलेकाहीँ उनीहरूको मन भड्किन सक्छ। कला, खेल, मित्रता वा कल्पनाको संसारमा उनीहरूको अवलोकन शक्ति यस्तो हुन्छ कि जो कुरा अरू कसैले हेर्दा पनि नदेखिने उनीहरूले महसुस गरिरहेका हुन्छन्। अब कुम्भ राशिका जातकहरूको स्वभाव र सोचको कुरा गरौँ। कुम्भ राशि हावा र स्थिरता साथै गहिरो सोच तर मौन व्यवहार। यी मानिसहरू बाहिरबाट चुपचाप देखिए पनि मनभित्र ठुलो तुफान यिनीहरूको चलिरहेको हुन्छ। उनीहरूको मुड स्विङ भइरहेको हुन्छ। एकछिनमा हाँस्ने, एकैछिनमा गम्भीर, तर एउटा कुरा निश्चित छ, तिनीहरू हरेक कुरा मनले महसुस गर्छन्। कुम्भ राशि भएका मानिसहरूलाई संसारले सहज तरिकाले बुझ्न सक्दैन, कसैले पनि सजिलै अनुमान गर्नै सक्दैन, किनकि उनीहरूको मनमा के चलिरहेको छ भनेर। अब मित्रता र सम्बन्धको कुरा गरौँ। यी मानिसहरू दिलका सच्चा हुन्छन्। एकचोटि कसैसँग मित्रता गरे जीवनभरका लागि गर्छन्, तर धोका पाए भने उनीहरूको संसारै बदलिन्छ। उनीहरूमा आकर्षण, सहानुभूति र हँसिलो स्वभाव छ, तर उनीहरूलाई बुझ्न अत्यन्तै गाह्रो छ। अब प्रेम सम्बन्धको कुरा गरौँ। कुम्भ राशिका मानिसहरूको प्रेम जगत मनोरञ्जन, हाँसो र आत्मीयताले भरिएको हुन्छ, तर कहिलेकाहीँ उनीहरूको सोच धेरै गहिरो र कल्पनाशील हुन्छ, जसले गर्दा सानसानो कुराहरू पनि ठुलो मुद्दामा लिएर जान सक्छन्। प्रेममा उनीहरू अति समर्पित, तर कहिलेकाहीँ अति शङ्कालु पनि, छोटो कुरा पनि मनमा लिने। यदि विश्वास कायम भयो भने उनीहरू संसारको सबैभन्दा इमान्दार प्रेमी प्रेमिका हुन्छन्। अब विवाह र पारिवारिक जीवनको कुरा गरौँ। कुम्भ राशिको विवाह जीवनमा सूर्यको प्रभाव रहन्छ, त्यसैले सम्बन्धमा इगो क्ल्याक्स र अहमकारी सङ्घर्ष कहिलेकाहीँ देखिन्छ। जीवनसाथी पनि अग्लो सोच, आत्मविश्वासी हुने सम्भावना हुन्छ। त्यसैले विवाहमा सन्तुलन, सहनशीलता र बुझाइ अत्यन्त जरुरी छ। जब कुम्भ राशिका जातक बुझाइ अपनाउँछन्, उनको वैवाहिक जीवन स्थिर, सुखी र सफल हुन्छ। तर जिद्दीपन नियन्त्रण नगरे छोटा छोटा वैचारिक मतभेदहरू पनि दूरीमा परिणत हुन सक्छन्। अब भाग्य र जीवनको दिशाको कुरा गरौँ। कुम्भ राशिको भाग्य धेरै ढिलो चम्किने हुन्छ। 30 देखि 32 वर्षको बिचमा जीवनमा एउटा ठुलो मोड र ठुलो एउटा अवसर, सफलता आउँछ। शुक्र ग्रह भाग्यका स्वामी भएकाले ढिलै भए पनि, विलम्ब भए पनि सुख सुविधा, धन र प्रतिष्ठा पक्कै प्राप्त हुन्छ।
अब करियर र कर्मको कुरा गरौँ। कुम्भ राशिका जातकहरू आफ्नो काममा स्वतन्त्रता चाहन्छन्। कसैको दबाब, कसैको हुकुम, नियन्त्रण उनीहरूलाई फिटिकै मन पर्दैन। यदि कसैले आदेश दिन खोज्यो भने उनीहरू मौन रहन्छन् तर दूरी बनाउँछन्। दशौं भावका स्वामी मङ्गल भएकाले यी व्यक्तिहरू कर्मठ, साहसी र योजनाबद्ध हुन्छन्। तर उनीहरू चाहन्छन् कि आफ्नो काममा एकदमै स्वतन्त्र सोच होस् र रचनात्मकता कायम रहोस्। कुनै पनि ठुला काम वा करियरको सफलता उनीहरूले आफ्नो बलबुतामा प्राप्त गर्छन्। अब कुम्भ राशिका जातकहरूको आर्थिक स्थितिको कुरा गरौँ। कुम्भ राशिका जातकहरूलाई धनको आकर्षण त हुन्छ हुन्छ, तर उनीहरू काममा अत्याधिक व्यस्त रहनुभन्दा स्मार्ट तरिकाले जीवन रमाउन रुचाउँछन्। 45 वर्षपछि उनीहरूमा केही आलस्य देखिन्छ। अब बस धेरै भयो काम भन्ने सोच आउँछ, तर जीवनभर उनीहरू मित्रता, ज्ञान र अनुभवबाट समृद्धि रहन्छन्। अब आध्यात्मिकता र अन्तिम यात्राको कुरा गरौँ। शनि ग्रहको प्रभावले यी मानिसहरू अन्तिम जीवनमा अत्यन्त आध्यात्मिक बन्छन्। जीवनका कठिनाइहरूले उनीहरूलाई स्थिर, गहिरो र ज्ञानी बनाउँछ। मृत्यु त केवल शरीरको अन्त्य हो, तर कुम्भ राशिका आत्मा ज्ञान र कर्मको रूपमा संसारमा आफ्नो छाप छोडेर जान्छन्। अतः तपाईँ यदि कुम्भ राशिको हुनुहुन्छ भने आफ्नो सोचको सम्मान गर्नुहोस्, आफ्नो कर्ममा विश्वास राख्नुहोस्। शनिदेवको कृपा कर्म गर्नेहरूमा ढिलो भए पनि निश्चित रूपमा बस्छ। यो थियो कुम्भ राशिको सम्पूर्ण जीवन यात्रा, जन्मदेखि अन्त्यसम्मको साँचो र गहिरो कथा। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। तपाईँ कुन राशिको हुनुहुन्छ र अब कुन राशिको कथा सुन्न चाहनुहुन्छ त्यो पनि अवश्य लेख्नुहोस्, किनभने अर्को भिडियो सायद तपाईँको राशिमाथि नै हुनेछ भन्दै आजलाई आज्ञा माग्दछु। जय श्री राधे।